निश्चय नै आशिष दिँदै म तँलाई आशिष दिनेछु। हिब्रू 6:14। याकूबले बेथेलतिर यात्रा गर्दा परमेश्वरले उसलाई दर्शन दिनुभयो र भन्नुभयो, तिम्रो देश र तिम्रा कुटुम्ब कहाँ फर्किजाऊ र म तिम्रो भलो गर्नेछु। उत्पत्ति 32:9। परमेश्वरको आवाज सुन्न पाउनु कस्तो ठूलो सौभाग्य हो। यस्तो थियो मानव परमेश्वरले भन्दै हुनुहुन्थ्यो, किनभने याकूबले आफ्नो घरबाट सबै अनौठा देवताहरूलाई हटाएको थियो। उहाँ उनीसँग प्रसन्न हुनुहुन्थ्यो र उनलाई प्रेम गर्न र उनीसँग स्वतन्त्र रूपमा कुरा गर्न सक्षम हुनुहुन्थ्यो। अब परमेश्वरले उनलाई पूर्ण रूपमा आशिष दिन र केही वर्ष पहिले प्रतिज्ञा गर्नुभएका सबै कुरा पूरा गर्न सक्षम हुनुभयो। देख, म तिम्रो साथमा छु र तिमीलाई यस भूमिमा फेरि ल्याउनेछु, किनभने मैले तिमीलाई भनेको कुरा पूरा नगरेसम्म म तिमीलाई छोड्ने छैन। उत्पत्ति 28:15। हामीमध्ये धेरैले विभिन्न समयमा परमेश्वरको वचनबाट प्रतिज्ञाहरू पाएका छौँ, नयाँ वर्षको दिनमा वा जन्मदिनमा वा कुनै अन्य विशेष अवसरमा। तर सायद तपाईँलाई लाग्छ कि तपाईँको मामिलामा परमेश्वरले आफ्ना प्रतिज्ञाहरू पूरा गर्नुभएको छैन। यो सम्भव छ कि तपाईँको मामिला याकूबको जस्तै होस्। पहिलो, तपाईँको जीवनमा कुनै अनौठो देवता हुन सक्छ र दोस्रो, तपाईँ अझै पनि बेथेलबाट धेरै टाढा हुन सक्नुहुन्छ। तपाईँले विगतमा धेरै आशिषहरू पाउनुभएको छ भन्ने तथ्यसँग सन्तुष्ट नहुनुहोस्। याकूबको साथ यस्तै थियो। उनले पहिल्यै नै धेरै आशिषहरू पाएका थिए, तर परमेश्वरले उनलाई अझ धेरै दिन चाहनुहुन्थ्यो। परमेश्वरले याकूबलाई इजरायल, एक राजकुमार भनेर बोलाउनु भएको थियो, तर 20 वर्षपछि उसको व्यवहारको आधारमा ऊ केवल एक भिखारी भएको थियो। त्यसैले परमेश्वरले उनीसँग फेरि एकपटक कुरा गर्दै हुनुहुन्थ्यो र उनलाई अब भिखारीको रूपमा नभई राजकुमारको रूपमा बाँच्न भन्दै हुनुहुन्थ्यो। यस समयसम्ममा ऊ राजकुमार जस्तै हिँड्न सिक्न तयार भएको थियो। यो कुरा उसको घरबाट अनौठा देवताहरूलाई हटाएर बेथेलतिर यात्रा गरेको तरिकाबाट स्पष्ट हुन्छ। त्यसैले परमेश्वरले उनलाई भन्दै हुनुहुन्थ्यो, तिमी एक राजकुमार हौ र राजाहरू तिम्रो कमरबाट निस्कनेछन्। उत्पत्ति 35:11-12। त्यस समयदेखि याकूबले परमेश्वरको राजकुमार, अगमवक्ता र मित्र हुनुको अनुभवमा प्रवेश गरे। त्यसैले मर्नु अघि उनले आफ्ना सबै छोराहरूलाई बोलाएर परमेश्वरको आशिष दिए। परमप्रभुले याकूबलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, फल्दै फुल्दै र बढ्दै जाओ। जब तपाईँ पनि राजकुमार हुनुहुन्छ, तपाईँले आफ्नो जीवनमा परमेश्वरको शक्ति थाहा पाउनुहुनेछ। तपाईँ अब कायर रहनुहुने छैन।